क्षेत्रकै मान्छेहरूले पनि मन पराइदिँदाखेरि चाहिँ साँच्चै राम्रै काम गरेको रहेछ है भन्ने चाहिँ आज चाहिँ फिल भयो।
चिटचिट पसिना आए जस्तो, भमिट जस्तो, कस्तो कस्तो भएर आयो, म बस्नै सकिनँ कि। सो म गएँ। म सायद कहिले पनि हेर्न सक्दिनँ होला फ्यामिलीसँग। मलाई अहिले पनि त्यस्तै भइरहेको थियो। केटीहरू केटाहरू उसको फ्यान भएर उसलाई दिनमा 2000 म्यासेज पठाउँदैन रहेछ भन्ने मलाई थाहा भयो कि। सिरियसली बाबा, म एकदमै एकदमै यस्तो गरेर यसो गरेर त मतिर पुरै के त्यो आँसु त्यो पानी छिटाएर। अस्ति पनि एकदम रुनु भयो अरे, आज पनि एकदम रुनु भइरहेको।
होइन, अलिकति यसो गरेर यसो गरेको त उसलाई परिरहेको, उसको आँखा हेरेको उसको आँखा अलिकति भरिरहेको छ होइन, तर अस्तिको भन्दा आज मलाई धेरै सजिलो भयो होइन।
Sabasta Entertainment. Fresh news.
कलाकारको अभिनयलाई लिएर
त्यही त भने नि, कलाकारहरूले उनीहरूले अभिनय गरेको जस्तै देखिएको छ। It's real. किन उनीहरूले जुन लाइफमा भएको छ त्यही किसिमले खेलाएको छ, त्यसले गर्दाखेरि एकदम सरल, एकदम सहज अभिनय देखिएको छ।
Thank you.
कस्तो लाग्यो तपाईँलाई?
एकदमै मजाको लाग्यो, किनभनेदेखि सबैभन्दा ठुलो कुरा त हामी हलमा छिर्ने बित्तिकै यस घटनाका पात्र तथा चरित्रहरू काल्पनिक हुन् भन्ने आउँथ्यो, त्यो छैन, एकदम रियल घटना। फिल्म हेर्दाखेरि यति कथानक छ कि होइन, यो रियल जीवनमा पनि घट्छ र यस्तो एउटा प्रेम, एउटा लभ स्टोरीमा यस्तो अब्स्ट्याकल आउँछ र भन्दा फिल्म जस्तो लाग्छ, तर यो रियल घटना भन्नुभयो उहाँको हाम्रो उमेशजी र हाम्रो बबीजीको रियल घटना र यति धेरै छोयो होइन। साह्रै दुःखमा हुर्केको प्रेम रहेछ, तर दुःखमा हुर्के पनि उहाँको प्रेम एउटा सफल प्रेम, उहाँको यत्रो छोरो नै देख्यो भनेपछि एकदमै धेरै नै सफल भएको रहेछ। नयाँ फिल्म नेपालमा अब बायोपिकै भनौँ होइन, एउटा रियल लभ स्टोरी, मजा लाग्यो।
डिरेक्टोरियल हिसाबमा तपाईँले आज पहिलाको मिलन चाम्सको फिल्मलाई चाहिँ तपाईँको आफूले समीक्षा गर्दा कसरी लाग्यो?
होइन, यो उहाँले गर्ने फिल्मभन्दा फरक फिल्म हो। मलाई यस्तो सर यस्तो बगेको छ कि मलाई त्यो बिचमा दुईवटा गीत आउँदाखेरि चाहिँ नहाले भए पनि हुन्थ्यो, किनभनेदेखि हामीले एउटा रियल लभ स्टोरी गरिरहेका छौँ। गीतले चाहिँ मलाई अलिकति बिजा जस्तो भयो, नभए राम्रो थियो।
सबैभन्दा राम्रो पाटो चाहिँ के लाग्यो तपाईँलाई?
होइन, सबभन्दा राम्रो पाटो भने चाहिँ त्यस्तो अप्ठ्यारोमा पनि माया भयो भनेदेखि, विश्वास भयो भनेदेखि चाहिँ जस्तो सुकै अवस्थामा पनि सम्बन्ध चाहिँ एकदम मजबुत हुन्छ भन्ने जुन एउटा कपलबाट जुन एउटा लभ स्टोरी प्रस्ट्याइएको छ, त्यो नै सबभन्दा मजबुत पाटो हो फिल्मको। दुःख आइरहेको छ, तर हामी माथि चाहिँ विश्वास भयो भनेदेखि चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ कसैले पनि डगमगाउन सक्दैन भन्ने चाहिँ एउटा स्ट्रङली त्यो म्यासेज चाहिँ अभय हुन्छ।
स्टोरी स्ट्रङ लाग्यो तपाईँलाई, सिनेमाटोग्राफी स्ट्रङ लाग्यो, तपाईँको सबैभन्दा मन छोएको यो फिल्ममा सबैभन्दा मन छोएको त्यो चाहिँ?
मलाई उहाँहरूको जस्तो उहाँहरू प्रोफेसनल आर्टिस्ट हुनुहुन्न, जसको घटनामाथि जसको कथामाथि फिल्म बनाएको छ उहाँहरू नै नायक नायिका भएर खेल्नु भएको छ यो होइन। अनि उहाँहरूको अभिनयले मलाई कहिले पनि एउटा कलाकार भएर सोचे म अझ ठुलो कुरा एक्सपेक्ट गर्थेँ होला, अलिक पुगेन भने जस्तो लाग्थ्यो होला। उहाँ जो हुनुहुन्छ उहाँहरू नै हुनु भएको हिसाबले मलाई उहाँहरूले गरेको पर्फर्मले धेरै ठाउँमा छोएको छ।
स्टोरी रियल लाग्यो?
अब उहाँहरू स्वयं खेल्नु भएको छ कि पक्कै पनि उहाँहरूले उहाँहरूभन्दा बाहेकको त हाल्नु भएन होला, मलाई रियलै लाग्यो सबै कुरा।
आर्टिफिसियल के मान्नु भएन?
लागेन, किनभने उहाँ अर्को मान्छे खेलाए भए सायद त्यो सोच्न सकिन्थ्यो होला, उहाँहरू नै भएको हिसाबले त त्यस्तो नहोला जस्तो लाग्छ।
अलिक तल तल बस न, क्यामेराले सबै टाउको टाउको मात्रै आयो।
मलाई एकदम मिलन भाइको फिल्म फर्स्ट टाइम मैले हेर्ने मौका पाएँ। अहिले पनि एकदम रियालिटी रियल कथामा उमेश भाइको स्टन्ट हेर्दाखेरि निर्देशक जुन रियल क्यारेक्टरको अभिनय
सचिन छेउमा बस्नु न यता तिनजना यार।
स्थापित कलाकारहरू धेरै राम्रो लाग्यो मलाई। उहाँको नेपाली फिल्म
सबभन्दा के मन पर्छ तपाईँलाई?
मलाई त यहाँ त्यसमा रियल क्यारेक्टरहरूले गरिरहेको अभिनय छ नि, त्यो नै सबभन्दा राम्रो लाग्यो मलाई।
अलि अगाडि आयो
अलिकति अगाडि आयो।
आनन्दले हेरेँ त्यो नै सबभन्दा राम्रो लाग्यो।
धेरै पार्ट टची छ भन्ने कुरा आयो, तपाईँहरूलाई चाहिँ कुन पार्ट सबैभन्दा बेस्ट टची लाग्यो?
सबभन्दा राम्रो त हिरोइनको पार्ट राम्रो लाग्यो मलाई चाहिँ।
के याद छ उहाँले के भन्नु?
लास्टको मलाई चाहिँ सबभन्दा राम्रो चाहिँ लास्टको जब उसको काकाले
किनभने तिन चार ठाउँमा त आँखाबाट आँसु पनि झरेको छ कि।
तपाईँ पनि रुनु भयो? आजभन्दा पहिला कहिले फिल्म हेरेर रुनु भएको थियो?
हुन त नेपाली फिल्म नहेरेर धेरै नै भयो होइन, धेरै पछि हेर्न आएको आज रमाइलो भयो।
नेपाली फिल्म हेर्ने बानी त्यति हुँदैन, तर अब चाहिँ कतिको हेर्नुहुन्छ नेपाली फिल्म?
हेर्छु, होइन हलमा त नहेरेको, टिभीमा त हेर्दा हुन्छ त।
हेरिनु भएन
अब भाइलाई बोल्नु छ नेपाली फिल्म
अनि यसमा अघि
युट्युब कुर्नुहुन्न नि, अब हल कुर्नु
हलमा पनि गएर हेरौँ, हलमा मजा नै अर्को हुन्छ होइन। अर्को एउटा कुरा चाहिँ फिल्मको बारेमा हुन त्यो अघि उहाँ भाइले बोलिसकेको छ, त्यो गाना चाहिँ मेरो चाहिँ अलिकति जरुरी छैन जस्तो लाग्यो मलाई पनि।
स्टोरी नै
सरर गइरहेको ठाउँमा चाहिँ बिचमा अलिकति कतै कहाँबाट कहाँ पुगे जस्तो फिल भयो मलाई चाहिँ, अरू त ठिकै छ।
सब ठिक छ। अब एकदम के अरे नेपाली फिल्म पनि सबै हेर्नुपर्छ भन्ने जरुरी छैन, यस्तै राम्रो राम्रो नेपाली फिल्म मात्रै हेर्नु।
अहिले
तपाईँलाई कस्तो लाग्यो?
I feel nice. त्यो सरल शब्द
अहिले कुरा गर्नु छ एउटा।
एउटा फिलिङ वाइज चाहिँ एउटा बुझ्नलाई हरेक मान्छेको स्टोरी र त्यसमा चाहिँ हामी बुझ्न सक्छौँ।
हस् हस्, thank you.
कतै कतै आफ्नो स्टोरी पनि छल्किएको जस्तो, कतै कतै आँसु पनि अन्तिममा आयो। तर यस्तै फिल्महरू बनोस्, किनभने यसमा हामी अहिले एकदम हेर्नुपर्ने फिल्म पनि जस्तो लागेन, कतै कतै चाहिँ त्यो फ्लोमा यस्तो न बग्यौँ कि कता कता गइरहेन पनि पुग्यौँ।
दाइ सँगै आउनु न तिनजना।
त्यसैले गर्दाखेरि I feel nice. यसको सङ्गीतिक पक्ष पनि एकदम राम्रो लाग्यो मलाई, विशेष गरी दुईवटा गीतले चाहिँ एकदम राम्रो लाग्यो। र एक्टिङ वाइज चाहिँ हिरोइन जो हुनुहुन्छ उहाँको चाहिँ एक्टिङ मलाई साह्रै राम्रो लाग्यो।
कता गयो?
एकदम रियालिटीमै बोलिराख्नु भएको जस्तो, रियालिटीमै एक्ट गरिराख्नु भएको जस्तो लाग्यो। समग्रमा फिल्म मलाई राम्रो लाग्यो।
हजुर, यो प्रेम कथाबाट चाहिँ होइन एउटा म्यासेज के पाउनुभयो?
अब हेर्नुहोस्, लाइफको भोगाइ हो, आफ्ना आफ्ना सबैको भोगाइहरू छन्, आफ्ना आफ्ना सबैको दुःखहरू छन्, सुखहरू छन्। तर त्यो दुःख र सुखबाट सबैले आफै लडेर अगाडि बढ्नुपर्ने अवस्था हुँदो रहेछ। र कतिपय चिजहरू व्यक्त गर्न खोज्दा खोज्दै पनि जीवनमा लाइफमा व्यक्त गर्न नसकिँदो रहेछ। तर त्यसलाई लडेर बढेर जुन एउटा मान्छेले सफलता प्राप्त हुन्छ, त्यसको चाहिँ एउटा आफ्नै जिन्दगीको अलग स्वाद हुन्छ मान्छेको। मलाई लाग्छ त्यो स्वाद चाहिँ यो फिल्ममा देखाइएको छ र पाइएको छ।
Thank you. प्रतिक्रिया राम्रो पाइरहनु भएको छ, कविताजीको त एक्टिङको तारिफ पनि भइरहेको छ होइन, कतिको चित्त बुझ्दो सोपाउनु भएको छ
अब सबैजना आज हाम्रा चलचित्र क्षेत्रका अग्रजहरू अथवा सङ्गीत क्षेत्रका अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ नि मैले यस्तो कार्यक्रममा आएको देखेका थिइनँ। पक्कै पनि एउटा बोबीको प्रभाव छ मार्केटमा, अहिले राम्रो चलचित्र बनाएको छ। र यसको मेन कुरा भनेको अघि उहाँहरूले पनि भन्नुभयो, प्योर अर्ग्यानिक जुन रियल कथालाई रियल तरिकाले प्रस्तुत गरिएको छ, सायद त्यो नै भएर होला उहाँहरूले पनि चाहिँ नि एकचोटि हेर्ने चाहिँ चेष्टा गर्नुभयो र हेरिदिनु भयो। सबैजनाको बधाईको पात्र बनाएको छौँ हामी टिम नै, र राम्रो ढङ्गले प्रस्तुत गरिएको। र मेन कुरो त उहाँहरू कस्तो भनेदेखिलाई मलाई पछिल्लोचोटि यहाँ आइसकेपछि पनि विश्वासै गर्नु भएन कि रियल क्यारेक्टरले नै अभिनय गरेको हो त, नहुनुपर्ने हो होइन। अब तर जुन तरिकाले अभिनय गरिएको छ, वास्तवमा अब हामी अभिनय गरेको यत्रो वर्ष भयो, अभिनयको यत्रो अनुभव छ, कता कता हामीलाई नै ओझेलमा पारिदिएको जस्तो अनुभव भयो भनेर सुनाउनु भयो क्या, which is यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। र उहाँहरूलाई मनैबाट धन्यवाद दिन चाहन्छु। डेफिनेटली कलाकारको कविता, उमेशको अभिनयलाई दर्शकहरूले पनि त्यतिकै मन पराइदिनु भएको थियो, त्यतिकै उत्साहपूर्वक रुचाइदिनु भएको थियो र फिल्म क्षेत्रकै मान्छेहरूले पनि मन पराइदिँदाखेरि चाहिँ साँच्चै राम्रै काम गरेको रहेछ है भन्ने चाहिँ आज चाहिँ फिल भयो।
जस्तो तारिफ पाइरहनु भएको छ फिल्मबाट होइन, अस्ति प्रिमियरमा हेर्न सक्नु भएन भनेर धेरै न्युज आयो, त्यसको बारेमा थोरै
त्यही हो, मैले मेरो फ्यामिलीहरूसँग हेर्न सकिनँ, मैले हेर्न सक्दिनँ जस्तो त लाग्थ्यो, तर मैले ट्राई गरेको थिएँ। तर त्यहाँ सबै फ्यामिलीहरूसँग यता साइडमा बस्दाखेरि मलाई एकदमै त्यो चिटचिट पसिना आए जस्तो, भमिट जस्तो कस्तो कस्तो भएर आयो, म बस्नै सकिनँ कि। सो म गएँ। म सायद कहिले पनि हेर्न सक्दिनँ होला फ्यामिलीसँग, मलाई अहिले पनि त्यस्तै भइरहेको थियो। अहिले मैले अब उमेशसँग र एलियास थियो मेरो साइडमा, मैले हेरेँ अनि मलाई लाग्यो कि उमेशले जहिले पनि त्यो दिनमा 2-3 हजारवटा मेसेज आउँछ कि उसलाई। अनि मैले अहिले आफूले फिल्म हेर्दाखेरि चाहिँ म पनि उमेशको फ्यान भएँ। यति राम्रो देखेको, यति राम्रो, हामीले जहिले पनि दाइहरूले जहिले पनि कविताले राम्रो एक्टिङ गर्यो, कविताले एकदम गर्यो, उमेशले ठिकै गर्यो भन्ने थियो नि, म पनि त्यसमा मक्ख परेर बसिरहेको थिएँ। तर आज ठुलो स्क्रिनमा यसरी हेर्दाखेरि चाहिँ मलाई आफूले त मलाई केही गरे जस्तो लागेन। उमेशलाई यति राम्रो देखेको जुन मैले मेरो आँखाले उसलाई 18-19 इयर्सको उमेरमा देखेँ नि, त्यही देखेँ। उसको एक्टिङ उहरू सबै पर्फेक्ट। म त्यत्तिकै केटीहरू केटाहरू उसको फ्यान भएर उसलाई दिनमा 2000 म्यासेज पठाउँदैन रहेछ भन्ने मलाई थाहा भयो कि।
यता क्यामेरा यता।
सिरियसली बाबा, म एकदमै एकदमै उ भयो। आज चाहिँ म उमेशको फ्यान भएँ सिरियसली।
जस्तो उमेशजीलाई सोधौँ, उहाँ फिल्म हेरिरहँदाखेरि विगतलाई सम्झेर केही कतिको कुरा तपाईँहरूको बातचित?
अब फिल्म हेर्दाखेरि खास फोकस भएर हेर्नुपर्छ भनेर डल्लो र म एकअर्कालाई च्याप्प समातेर एकअर्काको आँखा मात्रै हेरिरहेको थियौँ होइन।
तर उमेश आज पनि रोइराख्नु भएको थियो, यस्तो रुनु भएको थियो होइन, यस्तो गरेर यसो गरेर त मतिर पुरै के त्यो आँसु त्यो पानी छिटाएर। अस्ति पनि एकदम रुनु भयो अरे, आज पनि एकदम रुनु भइरहेको थियो। मैले देखेँ।
होइन, अस्तिको जस्तो चाहिँ रोएन, तर रुनु चाहिँ रोएकै होइन, अलिकति यसो गरेर यसो गरेको त उसलाई परिरहेको, उसको आँखा हेरेको उसको आँखा अलिकति भरिरहेको रहेछ होइन। तर अस्तिको भन्दा आज मलाई धेरै सजिलो भयो होइन।
तपाईँहरूको स्टोरी यति मन पराइदिनु भएको छ, कस्तो फिल भयो?
म त ब्लेस्ड, मैले कति पनि भनिसकेको छु होइन। अहिले पनि मैले त्यो मेसेजहरू मात्रै पोस्टमा राख्ने हो भने होइन, 4000वटा 5000वटा त्यो एल्बम बन्छ क्या, त्यो एल्बम फोटोहरू क्या। नेपाली फिल्म नहेरेको यति भएको थियो, यति भएको थियो, यति रोएँ, what a love story होइन। मलाई त्यसरी लभ गर्न मन छ भन्नुहुन्छ कसैले, कसैले चाहिँ तपाईँहरूको इन्टरभ्यू फिल्म देखाएपछि मलाई मेरो बुढाले कति धेरै माया गर्न थाल्नु भएको छ भन्नुहुन्छ होइन।
प्रकाश सर तल सार्नु क्यामेरा।
त्योभन्दा स्विट कुरा के हुन्छ होइन। अर्कोले त दाइ मैले रुँदा रुँदा होइन त्यो आँखै धमिलो भएर होइन फर्स्टचोटिमा पुरै हेर्नै भ्याइनँ, अनि फेरि सेकेन्डचोटि गएर हेरेँ भन्नुभएको छ होइन। आज पनि 4-5वटा दिदीहरू होइन मैले चिनेको पनि छैन, फेरि हेर्न आउनु भएको छ होइन।
अनि सबैभन्दा सरी, मलाई अहिले फेरि बोल्न आउँदैन, त्यहाँ बिर्सेँ। सबैभन्दा ठुलो कुरा त आज जो जो आउनु भएको थियो नि, वसुन्धरा भूषाल, अनि र उहाँ सबभन्दा पहिला हिरोनी चैते देवीजी होइन, अनि र राता मकै, अनि राजारामजी, अनि र सन्दीप छेत्री होइन, सन्दीप छेत्रीको मिठाला ड्यालाको त म त ठुलो फ्यान हुँ होइन। अनि र सन्दीप दाई अहिले नाम आउँदैन होला, तर उहाँहरूले यस्तो कमेन्ट दिनु भनेको त यो हाम्रो लागि योभन्दा बढ्ता के चाहियो है। म एकदमै इमोसनल भएँ उहाँहरूले त्यो कमेन्ट दिनुभएकोमा होइन। सबैलाई thank you so much. हजुरहरू यति टाइम दिएर हाम्रो मुभी हेरिदिनु नै हामी एकदमै एकदमै ब्लेस भयो। Thank you so much, thank you so much.
जस्तो नरेश दाईलाई अब आज तपाईँले आज बायोपिक उहाँको रियल स्टोरीलाई चाहिँ
बिचरा दाइले कति दुःख गर्नुभएछ आज, पसिनै पसिना हुनुभएछ।
आज मात्र होइन, पहिला पनि गरे हो।
तर आज एकदमै
दाइ पनि रोइराख्नु भएको।
होइन, म पनि बेला बेलामा चाहिँ भक्कानिएको हो। अब आज चाहिँ सबैजनाले हेर्नुहोस् भनेर म बाहिर बसिरहेको थिएँ, अनि सबैलाई इन्टरभलको बेलामा पनि विचार गरिरहेको थिएँ उहाँ के भन्नुहुन्छ। इन्टरभलसम्म उहाँहरूले हेर्दाखेरि ए रमाइलो भइरहेछ है, बाँधिराखेको छ भन्नुभयो। अनि मैले इन्टरभल पछि हेर्दाखेरि चाहिँ तपाईँलाई अझ बढी बाँध्न सक्छ, तपाईँहरूको आँखा पनि रसाउन सक्ला भनेर मैले भनेको थिएँ। र मैले जे भनेको थिएँ मलाई सबैले आएर बाहिर त्यही नै भन्नुभयो कि यो फिल्म हेर्दाखेरि बेला बेलामा म भक्कान्ने, अलिक गाह्रो गाह्रो भयो 4-5 चोटि भनेर मलाई धेरैले यो प्रतिक्रिया दिनुभयो। सन्तोष पन्त दाईले भन्नुभयो, किरण दाईले भन्नुभयो, वसुन्धरा दिदीले भन्नुभयो, चैती दिदीले भन्नुभयो, एकदमै त्यो भिनाजु पनि रुनुभयो भनेर भन्दै हुनुहुन्थ्यो क्या उहाँ दिदीहरूले होइन। अनि अब हाम्रो राजाराम दाईले भन्नुभयो, अब सन्दीपले त्यति नै राम्रोसँग कमेन्ट गर्यो। अब यता गीतको कुरा गर्ने हो भने गीत सङ्गीतको सञ्जय दाई, अब भीम तुलाधर दाई, सचिन रौनियार लगायत जति पनि मिलन अमात्य सबैले बडो राम्रोसँग प्रतिक्रिया दिनुभयो क्या। कस्तो मन छुने रहेछ रियल स्टोरी, त्यहाँमाथि फेरि कलाकार आफै स्वयंले उमेश र कविताले अभिनय गरेको भनेर सबैले त्यो भन्दाखेरि चाहिँ आनन्द आयो। यो सबैभन्दा ठुलो यसको श्रेय चाहिँ मिलन च्याम्स मेरो बेस्ट फ्रेन्डलाई जान्छ। उहाँले यति धेरै मेहनत गर्नुभएको थियो कि त्यो उहाँको मेहनतको रङ हो यो। अब यो उहाँले जुन रङ लाउनु भयो त्यो रङ्गिन बनाउने काम उमेश र कविताले गरे हो कि मैले त एउटा खालि उहाँहरूको कथालाई जोड्ने काम मात्र गरे हो। उहाँहरूको प्रेम कथा कस्तो थियो अथवा सङ्घर्ष कस्तो भयो, सफलता के भयो, त्यो बुझेर मैले लेख्ने काम गरे हो, डायलग स्टोरी अथवा स्क्रिप्टको काम गरे हो। मैले जे जति गरेको थिएँ त्योभन्दा राम्रो काम भएको छ। मिलन सरकारले त्यो मेहनत गर्नुभएको छ, सबैले राम्रोसँग मेहनत गरेको छ, साह्रै खुसी लागेको छ।
एकचोटि फ्ल्यासब्याकमा जाँदाखेरि जस्तो यो स्टोरी बिल्डअप गर्दा दाइलाई चाहिँ त्यो विगतलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
किनकि
त्यो स्टोरी जब उहाँको सुन्नुभयो कसरी?
सुरुमा मलाई यति धेरै पत्यार लागेको थिएन होइन, यति राम्रो फिल्म बन्ला अथवा उमेश र कविताले यो रूपमा एकदमै नेचुरल पर्फेक्ट रूपमा अभिनय गर्लान् भन्ने मलाई लागेकै थिएन। सामान्य फिल्म बन्ला, एउटा रहर पुरा होला भन्ने मात्रै मलाई थियो। हामीले पनि एउटा रहर गरेको रियल स्टोरी रियल पिपुललाई खेलाउने त्यो एउटा रहर। मिलन सरकारले पनि ल अब आफ्नो बहिनीलाई गरेको कमिटमेन्ट त्यो पुरा गर्ने भन्ने हिसाबको मात्रै सोच थियो मलाई सुरुमा।
अनेस्ट भएर अहिले कुरा गर्दा। तर अहिले आएर यति राम्रो फिल्म बन्थ्यो कि यो फिल्म चाहिँ सबैको कथा भयो क्या, माया गर्नेहरूको नै कथा सबै जोडिएर आयो। यसमा सानसानो कुराहरू देखिया छ, तर त्यो सानसानो कुराहरू नै सबैको जीवनमा, माया प्रेम गर्नेहरूको जीवनमा घट्ने भएको छ क्या। अनि फेरि उमेश र कविताको प्रेम आफैमा एउटा फिल्म हो। अघि इन्टरकास्ट म्यारेज, त्यो सङ्घर्ष, त्यो एक किसिमको अहिले आएर सफलता। अनि यहाँ छोरो एलियास यति धेरै प्रगति गरेको छ, ऊ आफैमा अन्डर 16 को अब फुटबलर हो, नर्वेजियन क्लबबाट खेल्ने भनेपछि ऊ आफैमा एउटा राम्रो खेलाडी। यसरी यो पर्फेक्ट फ्यामिली क्या, यस्तो परिवार हामीले कल्पना गर्दाखेरि मात्रै बन्ने गर्छ जो रियलमा छ। अनि यो फेरि हाम्रै मान्छे, हाम्रै कथा भइसके पछाडि लेखौँ गरौँ भनेर भनेको आज त्यो हिसाबको एउटा सफलता मिलेको छ, साह्रै खुसी लागेको छ। मेरो त पहिलो लेखन, मेरो पहिलो लेखनलाई सफल बनाउने काम, मेरो सपना पुरा गरिदिने काम मिलन सरकारले गर्नुभएको छ, मेरो बेस्ट फ्रेन्ड। र योलाई अझ बढी मूर्त रूप दिने काम, पूर्ण रूपमा स्क्रिनमा देखाइदिने काम होइन, त्यो अभिनयबाट देखाउने काम उमेश र कविताले गरेका छन्। Thank you so much, thank you.
जसरी यो वाइ वाइ पाउनुभयो होइन, अब यसलाई चाहिँ अब आगामी दिनहरूमा चाहिँ अब नयाँ प्रोजेक्ट सँगै यही फ्यामिलीसँगै हामीले देख्न सक्छौँ।
यो पनि सम्भावना चाहिँ छ, असम्भव भन्ने कुरा नहुने भन्ने कुरा केही पनि छैन होइन। अब अहिले बबीलाई यति धेरै रुचाइदिनु भएको छ, भोलि गएर यही कथा सङ्घर्ष जोडिएका कुराहरू अन्य पाटाहरू पनि त छन् नि त, अघि धेरै कुराहरू छन्, त्यो आउन सक्ने सम्भावना पनि छ। अब यसमा चाहिँ उमेश र कविताको स्वीकृत हुनु जरुरी छ, कथा कसरी बनाउने के गर्ने भन्ने कुरा, किनकि कथा यी जोडिने हो। मिलन सरकारले डाइरेक्सन गर्छु, म यो गर्छु भन्ने हिसाबमा प्रड्युस गर्ने कुरा गर्नु पर्यो। उहाँहरूले यदि चाहनुभयो भने म लेख्नलाई तयार छु, जति पनि मेहनत गर्नलाई तयार छु, र योभन्दा अझ बेस्ट बनाउनमा हामी लाग्छौँ। तर अहिले जे आएको छ त्यो गजब आएको छ। र यी नामहरू लिँदै मैले विजय दाईको नाम छुटाएको छु। विजय दाईको काम अथवा विजय दाईले जुन सपोर्ट गर्नुभएको छ आउटस्ट्यान्डिङ, र विजय दाईलाई म सल्युट गर्छु, किनकि विजय दाई हाम्रो टिममा हुनुहुन्छ। विजय लामा दाई, यो त हामीले धन्यवाद दिनैपर्छ।
यही क्वेसन हाम्रो उमेशजीलाई अब हामी
बुढो गेमको चर्चा पाइरहनु भएको छ, अभिनयको चर्चा पाइरहनु भएको छ होइन, अब फिल्मको अफर आयो कि आएको छैन यतिखेरसम्म, विचार छ कि छैन अब अगाडि?
नयाँ
Thank you for the compliment. मेरो बच्चाको कहानी मलाई मम्मीले जसरी हुर्काउनु भयो, जसरी यहाँ मैले नर्वे गएर सङ्घर्ष गरेँ होइन, कलेजमा कति धेरै च्यालेन्ज थियो, फेरि नर्वेजियन ल्याङ्ग्वेजमा पढ्नुपर्ने धेरै कुरा च्यालेन्ज छ क्या। अनि त्यहाँ गएर मैले कसरी काम गर्थेँ, कसरी पैसा पठाउँथेँ, मैले डल्लुलाई मात्रै होइन फ्यामिलीलाई नै केयर गर्नु पर्थ्यो। सो यस लट अफ अहिले यहाँ नदेखेको कति धेरै तपाईँहरूको मनमा प्रश्न आउँछ, दर्शकहरूमा प्रश्न आउँछ, त्यो त्यसपछि के भयो, त्यहाँ कति गर्नुभएको छ। अब दर्शकहरूले यसरी मन पराइदियो भने अफकोर्स यहाँ वान अफ the best होइन स्क्रिप्ट राइटर हुनुहुन्छ, नेपालको नम्बर 1 डिरेक्टर हुनुहुन्छ होइन, अनि सबैभन्दा ब्युटिफुल वाइफ छ होइन, म पनि अलिकति ठिक ठिकै रहेछु आज होइन, त्यसो भएर एभ्रिथिङ is there क्या होइन। सो यदि दर्शकहरूले चाहनुहुन्छ भने मेबी can come होइन, तर हालसाललाई चाहिँ त्यस्तो केही छैन।
त्यो सबै दाईको हातमा छ, किनकि हामी यहाँ आउनु होइन, यति धेरै माया पाउनु, यो सबै हुनु, यो सबै हुन पोसिबल हुनु नै दाई हो।
पछाडि पछाडि आउनु सुनिन्छ,
दाई यदि दाईले मलाई भेटेर मेरो स्टोरी सुनेर मन नपराइदिनु भएको भए उहाँले हामीलाई हाम्रो स्टोरीमा मुभी बनाउने या हामीलाई खेलाउने डिसिजन भएको यो यहाँ केही पनि हुन्थेन।
ठ्याक्कै टाउको देखिन्छ।
अल क्रेडिट गोज टु मेरो ढुङ्गे दाई। Thank you so much दाई, thank you so much. दाईलाई thank you पनि भनिराख्नु पर्दैन खास होइन, हामी एकदम अहिले दाई र मेरो एकदम उ छ, तैपनि यो सबै क्रेडिट गोज टु दाई, यो सबै मेहनत यो सबै दाईको हो।
हो नि, त्यो कुनै शङ्कै छैन। र मलाई
I love you, I
अन्त्यमा
लाग्छ बबी 2 बन्यो भने हिरो चाहिँ एलियास हुन्छ है, हिरोको मम्मी ड्याडी बनाउनुपर्छ।
love you. Sorry ल,
सरी ल,
मलाई त्यस्तै लागिरहेको छ,
सरी ल।
सरी ल,
Proud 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 proud.
Okay, अब बाबुलाई पनि
ल्याङ्ग्वेजको problem होला।
होइन र नेपाली ऊ बोल्छ, तर खालि हामी माझ अहिले नबोलेको हो।
सोधौँ।
अब
एक वर्षमा सब फट्ट सब नेपाली सिकाइदिन्छ होइन।
होइन र एलियास हो नि,
बाबु थोरै केही बोल्न लगाउनु न, कस्तो लाग्यो?
अब उसले नर्वेजियन ल्याङ्ग्वेजमै बोल्ने होला, बाबुले भनिदियो केही कुरा।
कस्तो लाग्यो तिमीलाई? राम्रै रे, उता हेरेर, उता दिदीलाई हेरेर सोध्नु,
कस्तो लाग्यो? कस्तो लाग्यो? इङ्ग्लिस पनि आउँछ,
उता हेरेर आउँछ, राम्रो रे, राम्रो
कस्तो हिरो हिरोइन भएको फिल भएको छ कि छैन?
छैन।
अर्कै उसबाट आएर
हामी कति मलाई चाहिँ बाबालाई कस्तो छ होइन, बाबालाई त लाग्नुपर्ने, किनकि मलाई त आज हिरो नै जस्तो लाग्यो।
अनि मलाई
सो
अनेस्टली होइन, मलाई जति पनि मेसेज आउँछ होइन, कि बाबु भनेर आउँछ होइन, कि दादा भनेर आउँछ होइन, कि चाहिँ अङ्कल भनेर आउँछ क्या होइन। भनेपछि एज अ फ्यामिली मेम्बरको रूपमा आउँछ क्या। अनि जति पनि नि फेसबुकमा मेसेज गर्नुभएको छ नि, उहाँहरूले नि कविता दिदी अथवा कविता भाउजू उमेश दादा भनेर गर्नुहुन्छ। लाग्छ कि हाम्रो गाउँको मान्छेले हाम्रो फिल्म हेरेर कमेन्ट गरिरहेको छ क्या, सबै दादा। त्यसो भए चाहिँ फ्यामिली एक्सटेन्ड भएको फिल भएको छ क्या होइन, हिरो भएको फिल भएको छैन। तर मलाई एउटा कुरा चाहिँ के गुड फिल हुन्छ नि होइन, मैले गरेर चाहिँ, हामीले गरेर चाहिँ धेरैजना मान्छे इन्सपायर चाहिँ हुनुभएको हो कि भन्ने फिल चाहिँ मैले गरिरहेको छु होइन। अब अहिले देखिहाल्नुभयो होइन, सन्देशजीले आएर मलाई तिनचोटि हग गरेर होइन, म्यान तिमीलाई अघि बाहिर आउने बेलामा तिमी एउटा हिरो एउटा एक्टर होला भन्ने सोचेको थिएँ र I really salute you भनेर हग गर्नुभयो होइन, त्यस्तरी हग गर्नुभयो है। वसुन्धरा भूषाल दिदीले आएर बाबु भनेर च्याप्पस मात, मैले जिन्दगी देखेको पनि थिएन, म त चिनेको पनि थिएन, मैले त उहाँहरूलाई देखेर हुर्केको हो होइन। त्यस भएर सन्तोष मधु दाईहरू सबैले यति राम्रो भनिदिनु भयो कि होइन, अब I feel really blessed, I feel really blessed. Thank you so much. Bye bye भनेर sir. Thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.